नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। पोखरा महानगरपालिकाद्वारा 7 अर्बको बजेट प्रस्तुत। चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षको बजेटमा 2 अर्ब कम। स्वतन्त्र र निष्पक्ष पत्रकारिता नै लोकतन्त्रको बलियो आधार भएको मुख्यमन्त्री पाण्डेको भनाई। पत्रकारिता निष्पक्ष र तटस्थ नभए लोकतन्त्र नै सङ्कटमा पर्ने दावी। पोखरा बागलुङ सडक खण्ड 13 घण्टापछि आंशिक रूपमा खुला। समयमै सडक निर्माण सम्पन्न नहुँदा समस्या। दोहोरी नाइट क्लब तथा डान्स बार जाने ग्राहकबाट कर लिने गण्डकी प्रदेश सरकारको निर्णय। नाइट क्लब जाने प्रति व्यक्तिबाट 25 रुपैयाँ कर लिने व्यवस्था। र गण्डकी प्रदेश स्तरीय गल्फ प्रतियोगिताको ग्रसतर्फको उपाधि रमेश गुरुङलाई, नेटतर्फको उपाधि भने राजु थकालीलाई। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं पोखरा महानगरको बजेट प्रसङ्गबाट। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा क्लिन सिटी ग्रीन सिटीको अवधारणा अघि सारिएको छ। यस अनुसार हरेक घरमा 2 रुख लगाउनु पर्ने र प्लास्टिकको प्रयोगलाई कम गर्ने उल्लेख छ। पोखरा सभागृहमा उपप्रमुख मन्जुदेवी गुरुङद्वारा प्रस्तुत आगामी आर्थिक वर्षका लागि 7 अर्ब हाराहारीको बजेट ल्याइएको छ। चालु आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड रुपैयाँको बजेट ल्याएको पोखरा महानगरले आगामी आर्थिक वर्षमा करिब 2 अर्ब रुपैयाँ कम बजेट ल्याएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले स्वतन्त्र र निष्पक्ष पत्रकारिता नै लोकतन्त्रको बलियो आधार भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन पर्वतको छैटौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले पत्रकारिता पेसाले समाज र राष्ट्रलाई सही दिशामा हिँडाउन खबरदारी गरिरहेको जनाउनुभयो। उहाँले पत्रकारिता पेसा निष्पक्ष र स्वतन्त्र तथा तटस्थ नभए लोकतन्त्र नै सङ्कटमा पर्ने दावी गर्नुभयो। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले ल्याउन लागेको सञ्चार विधेयक स्वतन्त्रता विरोधी नहुने स्पष्ट पार्नुभयो। सञ्चार विधेयक ल्याएर प्रदेशका सबै सञ्चार माध्यम र सञ्चार क्षेत्रको व्यवस्थापनमा सरकार लागेको बताउँदै विधेयकमा सञ्चार माध्यमलाई कुनै अंकुश नलगाइने उहाँले जनाउनु भएको छ। मुख्यमन्त्री पाण्डेले सीमित स्रोत र साधनका बीच प्रदेशको बजेट सबै जिल्लामा पहुँच पुग्ने गरी वितरण गरिएको दावी समेत गर्नुभयो। प्रदेशका 11 जिल्लाबाट छनौट भएर आएका अधिकांश योजनालाई प्राथमिकताका आधारमा बजेट विनियोजन गरिएको उहाँको भनाइ छ। पोखरा बागलुङ सडक अन्तर्गत कास्कीको अन्नपूर्ण गाउँपालिका काँडे नजिक पाउदुर खण्डमा बन्द भएको सडक 13 घण्टापछि आंशिक रूपमा खुला भएको छ। सडक अवरुद्ध हुँदा दर्जनौ सवारी साधन अल्पत्र भएका छन् भने हजारौंको यात्रुले दुःख पाएका छन्। 4 वर्ष अगाडि भाँसिएको यो सडक निर्माण कम्पनीले काम थालनी गरेकोमा समयमै सम्पन्न नगर्दा समस्या आएको हो। जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख कृष्णबहादुर चन्दले सडक अझैसम्म पूर्ण रूपमा सञ्चालन हुन नसकेको बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले नाइट क्लब तथा डान्स बार जाने ग्राहकबाट कर लिने भएको छ। सरकारले आर्थिक ऐन 2080 मार्फत नाइट क्लब तथा डान्स बार जाने ग्राहकबाट 25 रुपैयाँ कर लिने व्यवस्था गरेको हो। क्यासिनो प्रवेश गर्ने ग्राहकबाट 100 र नाइट क्लब, भिडियो घर, कन्सर्ट र दोहोरी साँझ जाने ग्राहकबाट 25 रुपैयाँ कर उठाइने भएको हो। ऐनमा मनोरञ्जन करको व्यवस्था गरिएको छ। चलचित्र प्रदर्शन गर्दा टिकट मूल्यको 5% रकम कर बापत बुझाउनु पर्ने व्यवस्था पनि सोही ऐनले गरेको छ। रात्रिकालीन मनोरञ्जनको क्षेत्र दोहोरी साँझ जाने ग्राहकबाट प्रदेश सरकारले पहिलो पटक कर उठाउन थालेको हो। सरकारले सर्कस, खेल मेला, जादु चटके र विभिन्न प्रदर्शनीमा बिक्री हुने टिकटको 5% रकम कर लिनेछ। म्याग्दीको बेनी नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि झण्डै 71 करोडको बजेट पेश गरेको छ। नगरपालिकाले आन्तरिक आय, कर तथा गैर कर राजस्व र सञ्चित कोषको नगद मौजात समेत गरी 5,95,77,400 बाँडफाँड गरेको छ। राजस्वबाट 11,58,85,000 एवं नेपाल सरकार र प्रदेश सरकारको वित्तीय हस्तान्तरणबाट प्राप्त हुने 53,34,37,000 गरी कुल 70 करोड 89 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको हो। नगरपालिकाले कुल विनियोजित बजेटमध्ये 50,27,75,000 चालु र 20,61,25,000 रुपैयाँ पुँजीगततर्फ विनियोजन गरेको छ। नगरपालिकाले कुल बजेटको 57% सामाजिक विकास क्षेत्रमा विनियोजन गरेको छ। नगरपालिकाले 38 करोड 91 लाख सामाजिक विकासतर्फ छुट्याएको छ। उक्त रकम कुल बजेटको 57.12% रहेको उपप्रमुख लामिछानेले बताउनुभयो। त्यसैगरी आर्थिक विकासतर्फ 2 करोड 88 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 78 लाख बजेट छुट्याइएको छ। नगरपालिकाले आगामी आर्थिक वर्षमा एक ओडा एक कार्यक्रम, कृषि वन कार्यक्रम, निशुल्क कृषि तथा पशु बीमा कार्यक्रम ल्याउने नीति लिएको छ। श्रमको सम्मान नगरको अभियान भन्ने नाराका साथ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिने भएको छ। नगरपालिकाले आगामी आर्थिक वर्ष सहकारी मार्फत उत्पादित वस्तुको प्रशोधन, भण्डारण, बजारीकरण र विविधीकरण कार्यक्रम सञ्चालन गर्नेछ। नीति तथा कार्यक्रम पारित भइसकेको छ भने बजेटमाथि छलफल भइरहेको र छलफलमाथि पारित हुने प्रमुख प्रशासकीय अधिकृत धोलकराज ढकालले जानकारी दिनुभएको छ। बागलुङको धोरपाटनमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। धोरपाटन नगरपालिका 5 पाखापानीका चित्रबहादुर विकको घरमा शनिबार राति 9 बजे चट्याङ पर्दा उहाँका 6 वर्षीय छोरा दिनेश विक र 9 वर्षीय छोरी सुनिता विकको मृत्यु भएको हो। चट्याङ लागेर चित्रबहादुरकी श्रीमती यमकुमारी विक घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब परीक्षक मदन केसीले जानकारी दिनुभयो। स्याङ्जाको भिरकोट नगरपालिकाले घरेलु मदिरा व्यावसायिक बनाउने भएको छ। पालिकाले घरेलु मदिरालाई ब्रान्डेड गरी व्यावसायिक बनाउने योजना सार्वजनिक गरेको हो। पालिकाले 12औं नगरसभामा घरेलु मदिरालाई व्यावसायिक बनाउने योजना अघि सारेको हो। नगरपालिकाले कार्यपालिका बैठकबाट नीति तथा कार्यक्रममा घरेलु मदिराको ब्रान्डेड गर्ने र व्यावसायिक बनाउने निर्णय गरी नीति तथा कार्यक्रममा समावेश गरेको हो। स्थानीय स्तरमा उत्पादित मदिरा सस्तो भए पनि गुणस्तर परीक्षण गर्ने व्यवस्था नहुँदा मानव स्वास्थ्यमा प्रतिकूल असर परिरहेको भन्दै पालिकाले नयाँ योजना अगाडि सारेको भिरकोट नगरपालिकाका प्रमुख गोविन्द कुमार कर्मचार्यले बताउनुभयो। संघ र प्रदेश सरकारले पनि घरेलु मदिरा ब्रान्डेड गर्ने विषयमा आवश्यक कानून बनाउन लागेको उल्लेख गर्दै कर्मचार्यले स्थानीय स्तरमा अध्ययन गर्नु जरुरी ठानेर यस्तो योजना अगाडि सारेको बताउनुभयो। कतिपय विपन्न जनता मदिरा उत्पादन र बिक्री वितरण गरी जीवन निर्वाह गरेको समेत पाइएको नगर प्रमुख कर्मचार्यको भनाइ छ। गाउँघरमा उत्पादित मदिरा अर्गानिक र गुणस्तरीय तरिकाले उत्पादन हुने हो भने स्थानीय जनतालाई आय आर्जनको अवसर प्राप्त हुने उहाँको भनाइ छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले नागरिकको निशुल्क उपचार गर्ने भएको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाले निशुल्क उपचार गर्ने बताउनु भएको हो। गाउँपालिकाले सञ्चालन गरेको मिर्मी स्थित कालीगण्डकी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गरिने अध्यक्ष थापाले बताउनुभयो। आर्थिक अवस्था कमजोर भएका गाउँपालिकाभित्रका सबै नागरिकको उपचार निशुल्क हुनेछ। स्वास्थ्य क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर वर्तमान पुस्ताले नै महसुस गर्ने गरी गाउँपालिकाले कार्यक्रम तय गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिइएको अध्यक्ष थापाले बताउनुभयो। सेवालाई सहज र नियमित गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सबै सेवालाई आधुनिक र विद्युतीय प्रविधिका रूपमा विकास गरिने पालिकाको योजना छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घोडेपानीमा गुराँस पार्क निर्माण भएको छ।
गुराँसे जंगलबीचको सुन्दर पर्यटकीय बस्ती घोडेपानी नजिकै कालीसारमा 50 रोपनी खाली चौरमा विभिन्न संरचना निर्माण गरेर पार्क बनाइएको हो। डिभिजन वन कार्यालय म्याग्दीको सहयोगमा पार्क बनाइएको वडाध्यक्ष रामबहादुर खड्काले जानकारी दिनुभयो। पार्कको छेउमा खोल्सा परेको भाग थुनेर वन्य जन्तुका लागि पानी पिउने पोखरी बनाइएको छ। अघिल्लो वर्ष यसै क्षेत्रमा horse riding trail, cycling trail र वर्ल्ड वाचिङ पोइन्ट बनाइएको थियो। घोडेपानी पुनहिल भ्रमणमा आउने पर्यटकको बसाई लम्ब्याउनका लागि गुराँस पार्क सहयोगी बन्ने डिभिजन वन कार्यालयका सहायक वन अधिकृत नरबहादुर छेत्रीले बताउनुभयो। घोडेपानी बस्तीको सिरानबाट पश्चिमोत्तर आधा घण्टा गुराँसे जंगलभित्र हिँडेपछि कालीसार स्थित गुराँस पार्क पुगिन्छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक यापको अभिलेख अनुसार नेपालमा 32 प्रजातिका गुराँस पाइन्छन्। त्यसमध्ये घोडेपानी क्षेत्रको जंगलमा 8 प्रजातिका पाइन्छन्। डिभिजन वन अधिकृत मनोज राणा भाटले पार्कले पर्यटनमा योगदान पुर्याउने र घोडेपानीमा पर्यटकको बसाई अवधि लम्बिने विश्वास व्यक्त गर्नुभयो। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। सुनको मूल्य 400 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,10,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,650 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 1350 रुपैयाँमा किनबेच भइरहेको छ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा भएको गण्डकी प्रदेश स्तरीय गल्फ प्रतियोगिताको उपाधि ग्रसतर्फ रमेश गुरुङले जित्नु भएको छ। नेटतर्फको उपाधि भने राजु थकालीले जित्न सफल हुनुभएको छ। कास्की जिल्ला गल्फ संघ र पोखरा 14 मजेरीपाटन स्थित हिमालयन गल्फ कोर्सको व्यवस्थापनमा भएको प्रतिस्पर्धामा रमेश गुरुङले 30 स्कोर गर्दै उपाधि जित्न सफल हुनुभएको हो। त्यसैगरी जीवराम गुरुङ काउन्ट ब्याकमा 28 स्कोरसहित दोस्रो स्थानमा रहनुभयो। जुनियरतर्फको 9 होलको प्रतिस्पर्धामा दिप्सन लामा प्रथम, आशिक विक दोस्रो र डानियल बानिया तेस्रो बन्नुभयो। प्रतियोगितामा 30 गल्फरको सहभागिता रहेको थियो। खेल खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पोखरा महानगरपालिकाद्वारा 7 अर्बको बजेट प्रस्तुत। चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षको बजेटमा 2 अर्ब कम। स्वतन्त्र र निष्पक्ष पत्रकारिता नै लोकतन्त्रको बलियो आधार भएको मुख्यमन्त्री पाण्डेको भनाई। पत्रकारिता निष्पक्ष र तटस्थ नभए लोकतन्त्र नै सङ्कटमा पर्ने दावी। पोखरा बागलुङ सडक खण्ड 13 घण्टापछि आंशिक रूपमा खुला, समयमै सडक निर्माण सम्पन्न नहुँदा समस्या। दोहोरी नाइट क्लब तथा डान्स बार जाने ग्राहकबाट कर लिने गण्डकी प्रदेश सरकारको निर्णय। नाइट क्लब जाने प्रति व्यक्तिबाट 25 रुपैयाँ कर लिने व्यवस्था। र गण्डकी प्रदेश स्तरीय गल्फ प्रतियोगिताको ग्रसतर्फको उपाधि रमेश गुरुङलाई, नेटतर्फको उपाधि भने राजु थकालीलाई। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।